मुला चाहिँ एकदम ठुलो परेछ है। ओट उखाल्नै गाह्रो भयो है। ओट बल बल आयो है मुला। यो पनि ठुलो छ। त्यसपछि यसलाई त एउटा हातले चाहिँ यसलाई उचाल्न सक्ला जस्तो लागेन है, त्यही भएर दुइटै हात प्रयोग गर्नुपर्ने अवस्था।
यो अर्ग्यानिक कुरा भनेपछि हामी धेरैलाई कतिचोटि मनपर्ने कुरा नै हो। र यो मेरो घर नजिकै रहेको यो बारी हो, जहाँ तोरी चाहिँ पाकिसकेको छ र यहाँ आलु र मुला रहेको छ। आलुलाई चाहिँ म आज उखाल्न गइरहेको छैन, यो चाहिँ मुला बारी हो। यहाँनिर धेरै मुलाहरू तयार भइसकेको छ जो उखाल्नको लागि अब चाहिँ योग्य भइसकेको छ। र जुन बारीमा म चाहिँ गई यसरी सकेको पनि छु, जहाँ आज अति नै रमाइलो गर्ने योजना रहेको छ। मुला उखाल्दाखेरि छुट्टै रमाइलो अनुभव पक्कै पनि भइरहेको छ र यस्तो तरिकाले मैले मुलालाई उखालि पनि रहेको छु। र अति नै रमाइलो महसुस हुन्छ जब आफ्नो बारीमा केही लगाएको कुराहरू जब त्यो तयार हुन्छ र जहाँ त्यसलाई उखाल्ने कोसिस गरिन्छ भने पक्कै पनि त्यसको रमाइलो त छुट्टै कुरा नै भइहाल्यो। भिडियोसँग अन्तिममा रहनुहोला।
हेलो साथीहरू, तपाईँहरूलाई स्वागत गर्न चाहन्छु यो एउटा ब्लगिङ भिडियोमा। र आज चाहिँ म आफ्नो बारीमा छु। यहाँ मुला उखाल्ने एउटा कार्यक्रम छ भनौँ होइन, अलिकति रमाइलो पनि गरिँदैछ, त्यही भएर मुला उखालेर देखाउने छु। अलिकति रमाइलो हुनेछ पक्कै पनि यो ब्लगिङ भिडियो चाहिँ, र अन्तिमसम्म पक्कै पनि तपाईँहरू रहनुहोला। सम्भव भएसम्म अझ त रमाइलो तपाईँहरूले पनि गर्नलाई नभुल्नुहोला। हेरौँ अब मुला बारीमा टन्नै छ, म उखाल्नेछु। र यहाँ चाहिँ मुला छ है, अब यतिको ठुल्ठुलो मजाकै मुला भएको छ, ठिक ठिकै छ भनौँ है। यसलाई यसरी उखाल्दैछु म। यहाँ धेरै मुला छ। आज चाहिँ मुला उखाल्ने कार्यक्रम भएको कारणले गर्दाखेरिमा फेरि म चाहिँ मुला उखाल्दैछु। अलिकति कोही बाङ्गो छ, कोही यस्तो छ है। मुला चाहिँ अब उखाल्दैछु, भर्खर चारवटा उखालेँ, अब यत्रो बारीमा उखाल्नै बाँकी छ, अझै रमाइलो हुनेछ, पक्कै पनि हेर्दै जानु होला। र अरू मुला पनि यहाँनिर रहेको छ है। आज चाहिँ यो मुला उखाल्ने भन्ने योजना छ, त्यही भएर चाहिँ म चाहिँ मुला उखाल्दैछु। धेरै नै मुलाहरू छ यहाँनिर, रमाइलो महसुस पक्कै पनि भइरहेको छ। यो मुला झन् अलिक ठुलो छ जस्तो लाग्यो है। मुला चाहिँ अलिकति यो चाहिँ ठुलो रहेछ क्या हो, तर पनि सबै बटारेको छ। हेरौँ मुला पनि कस्तो हुन्छ। अरू पनि मुलाहरू अझै उखाल्दै म जाँदैछु है, जम्मा गर्दैछु। पक्कै पनि रमाइलो महसुस भइरहेको छ यो मुलाहरू उखाल्दाखेरिमा। अझै आलु त अझै बाँकी छ, आलु चाहिँ अब नेक्स्ट टाइम उखाल्ने खन्ने हो। आजलाई चाहिँ मुला मात्रै गर्ने योजना रहेको छ। ल भयो। र यहाँ भाइले पनि उखाल्दैछ मुला। यहाँ उखाल्दै यहाँनिर हामीले जम्मा गरिरहेका छौँ। र यो मुला उखाल्दै गर्ने क्रममा अति नै रमाइलो महसुस पक्कै पनि भइरहेको छ है। मुला उखाल्दाखेरिमा अब यो मुलालाई चाहिँ उखाल्नै पर्यो। यो मुला भयो, त्यसपछि यहाँ अर्को पनि मुला छ, यसलाई पनि उखालौँ। र त्यसपछि यहाँ अर्को पनि मुला छ, यसलाई पनि उखालौँ। र यसरी मुला उखाल्दै गरेको क्रममा एकदमै रमाइलो भइरहेको छ। र यहाँ चाहिँ मुला बारी केही आलुहरू पनि छ। आलु चाहिँ अब अर्कोचोटि निकाल्ने हो, अहिलेलाई चाहिँ मुला नै निकाल्ने भनिएको छ। र हामी चाहिँ एकदमै रमाइलो गरिरहेका छौँ। यहाँनिर धेरै मुलाहरू छ, एकदम फ्रेस। र हाम्रो चाहिँ यतिको मुला जम्मा भइरहेछ, अझै बाँकी छ उखाल्नको लागि। अझै मुलाहरू आउँदैछ, उखालिँदैछ अझै हाम्रो। र आलु पनि यहाँनिर धेरै मुलाहरू रहेको छ, म यसरी उखाल्दै जाँदैछु। आज चाहिँ अति नै रमाइलो लागिरहेको छ है। तपाईँहरूलाई कस्तो लागिरहेको छ? मलाई चाहिँ रमाइलो महसुस भइरहेको छ है। यस्तो तरिकाले मुला उखाल्दैछ। यसको पछि अचार, तरकारी, धेरै रेसिपीहरू पनि बनाउनुपर्छ। स्पेसली यसपालि चाहिँ अचारको रेसिपीहरू मुलाको धेरै नै म पक्कै पनि बनाउँछु। केही रेसिपीहरू त अझै आउँछ पनि। त्योमाथि पनि घरमा यसरी बनाएर उखाल्दाखेरि आफ्नै बारीबाट यसरी लिएर आउँदाखेरि छुट्टै रमाइलो हुन्छ, छुट्टै मजा नै हुन्छ। त्यस्तो रमाइलो महसुस भइरहेको छ। तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेको छ? यो मुला चाहिँ एकदम ठुलो परेछ है। ओट उखाल्नै गाह्रो भयो है। ओट बल बल आयो है मुला। यो पनि ठुलो छ। त्यसपछि यसलाई त एउटा हातले चाहिँ यसलाई उचाल्न सक्ला जस्तो लागेन है, त्यही भएर दुइटै हात प्रयोग गर्नुपर्ने अवस्था। अर्को पनि ठुलो छ है मुला, यहाँनिर चाहिँ यो छ, यसलाई पनि ठुलो अलिकति निस्किन्छ निस्किन्छ। रमाइलो भइरहेछ। ल लगभग लगभग अब मुला चाहिँ सकिन सकिन लागिसकेको है। यति हामीले धेरै नै उखालिसकेका छौँ। यतिको यो भयो, यसलाई पनि मैले एक ठाउँमा राखिदिएँ, यसलाई पनि उखालिदिएँ। अरू पनि छ अलिअलि बाँकी। एकदमै रमाइलो महसुस भइरहेको छ है। ल यति धेरै मुलाहरू हामीले जम्मा गरेका छौँ है। यति धेरै उखालेर यस्तो मजा मजाको मुलाहरू आएको छ, कति ठुलो कति सानो होइन। अनि यसरी मुलाहरू तयार भएको छ। तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर कति धेरै मुलाहरू छ। एकदमै रमाइलो महसुस भयो है। अब यसको चाहिँ अब यसरी पातहरू यसरी हामी फाल्छौँ, यसको यसरी पातहरू यसरी काटेर हामीले फालिदिने हो, अथवा यत्तिकै चट्टै यसलाई धोएर खाँदाखेरि पनि छुट्टै मजा हुन्छ होइन। कतिको अनुभव छ तपाईँहरूलाई? पछि पातहरू पनि यसरी फालिदिने हो। यहाँनिर यसरी हामीले मुला चाहिँ जम्मा गरिरहेका छौँ र यसरी आफ्नो बारीमा मजाले हामीले चाहिँ उखालेर मुला उखाल्ने कार्यक्रम लगभग लगभग सकायौँ। अति नै रमाइलो भयो। त्यसको डाँठ अथवा पात चाहिँ हामी त्यो मुलाबाट अलग गर्दैछौँ। र मैले चाहिँ यसरी मुलालाई राखेको छु। पछि यसको पातहरू सबै फ्याँकेर हामी यसलाई धोएर पछि राख्ने हो। र म पनि यो डाँठहरूलाई अलिकति फाल्छु है, यसरी एकछिन यसरी गर्ने, निकाल्ने, ठुलो कुरा होइन, यसरी फालिदिने। यो चाहिँ ठुल्ठुलो छ है मुला पनि। यसरी गरौँ, यसरी गरौँ। तर कतिचोटि यसलाई यत्तिकै पनि खाने गरिन्छ है। र यसरी नै त्यो बल चाहिँ अलि प्रयोग भइरहेको छ है। कोर्न चाहिँ एकदमै साह्रो भएको कारणले गर्दा यस्तो तरिकाले यसरी गर्छौँ। र यसरी लगभग लगभग हाम्रो मुला तयार भएको छ। र रमाइलो पनि भयो आजको यो मुला उखाल्ने कार्यक्रममा। तपाईँहरूलाई कतिको रमाइलो लाग्यो है? यदि तपाईँहरूलाई पनि मन पर्यो र आजको यो मुला उखाल्ने कार्यक्रमको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, पक्कै पनि तपाईँहरूले पनि इन्जोय गर्नुभएको होला। मलाई चाहिँ एकदमै इन्जोय भयो है, रमाइलो पनि भयो, धेरै रमाइलो पनि गरेर आजको यो मुला उखाल्ने कार्यक्रमलाई सकाएको छु। र अति नै रमाइलोसँग आफ्नो घरमा नै यसरी उत्पादन भएको, आफ्नै बारीबाट यसरी उठाइएको, यसरी उखालेको यो मुलाको गर्दाखेरि एकदमै रमाइलो महसुस पनि भएर आयो। र तपाईँहरूलाई पनि यदि मन पर्यो भने पक्कै पनि भिडियोलाई लाइक, सेयर, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने पक्कै पनि च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्नलाई नभुल्नुहोला। यस्तै रेसिपीदेखि लिएर यस्तै भिडियोहरूदेखि लिएर भिडियो अनि ब्लगिङ कुराहरू पनि लिएर आउनेछु। तबसम्मको लागि नमस्ते।